धन्यवाद गर्छु। सर्वशक्तिमान पिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा त्यसै गरी सम्मान गर्न चाहन्छु हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज ईश्वरको योजना कपन खरीकोट शाखादेखि उपस्थिति रहनुहुने सम्पूर्ण म्याम हजुरहरूमा परमात्माको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजको यसै महिमा सञ्चालन गर्नुहुने हाम्रो सर हजुर, म्याम हजुर र यसै स्थानमा आफू उत्साहित भएर जनहरूलाई उत्साहित बनाउनको लागि अघि बढ्नुहुने, अघि बढ्न खोज्नुहुने सम्पूर्ण लिडरजनहरू, वाद्यवादनमा रहनुहुने सर हजुरहरू र विभिन्न एरियाबाट उपस्थिति रहनुभएको हजुरहरू सम्पूर्ण परमात्मा पिताजीको पवित्र अनि निर्दोष सन्तान, क्यामेरामा रहनुहुने हाम्रो बाबु हजुर, हजुरहरू सम्पूर्णमा स्वीकार्नुहोस्। म प्रमिला लोहनी एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि हजुरहरू सम्पूर्णले पनि आफ्नो शिरभन्दा माथि हात लगेर अरू बस्ने गरी अरू खुसी भएर परमेश्वरलाई तालीले जय जयकार गरौँ, सम्मान गरौँ, धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। आज समय कतिखेर जान्छ पत्तै हुँदैन। कति लिडर सर हजुर, म्याम हजुरको नाम लेखिएको थियो गवाही वचनमा, तर समयको अभाव भएको कारण पालो दिन सकिएन। यसको लागि हजुरहरूले क्षमा गर्नुहुनेछ, किनकि हजुरहरू बुझ्ने हुनुहुन्छ। आगामी हप्ता पक्कै हजुरहरूको नाम आउनेछ। पिता हजुरलाई धन्यवाद। गवाही सुन्दा सुन्दै, वचन सुन्दा सुन्दै कतिखेर समय गइसक्छ, बितिसक्छ, पत्तै हुँदैन। परमात्मा गवाही धेरै हुन्छ, गवाही ठुला ठुला हुन्छ, त्यही गवाहीले नै सुन्नेलाई दबाई भएको हुन्छ। परमेश्वरको योजना, परमेश्वरको इच्छा अनुसारको महिमा परमात्माले नै आज स्वयं यो समयमा, यो स्थानमा परमात्माले हरेकको मुखलाई इस्तेमाल गरेर परमेश्वरले हजुर हामी सम्पूर्णलाई उत्साहित बनाउनु भयो। यसको लागि पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यति ठुला ठुला गवाहीहरू सर्वशक्तिमान पिता परमेश्वरबाट सुन्न पाइयो। हिजोको दिनमा साथ दिने म छु भन्ने कोही नभएको अवस्थामा, हैन, साथ दिनुपर्ने क्षणमा उल्टै गाली गलोज हुन्थ्यो, तुच्छ हुन्थ्यो, अपमान हुन्थ्यो, तिरस्कार हुन्थ्यो। बाहिर मुखले कठै बिचरा भनेर भित्री मनले बल्ल खाइछ भन्ने यस्तो कुराहरू दुष्ट आत्माको द्वारा, दुष्ट आत्माले विभिन्नको मुखलाई इस्तेमाल गरेर बोल्ने गर्थ्यो, हैन। शैतान पनि आत्मा, परमेश्वर पनि आत्मा। परमेश्वरले असल ढङ्गले चलाउनुहुन्छ भने शैतान खराब छ, शैतानले खराब ढङ्गले चलाउँछ। शैतानलाई पनि मनुष्यकै मुखको आवश्यकता पर्छ र परमेश्वरलाई पनि मनुष्यकै मुखद्वारा परमेश्वरले आफ्नो राज्य बढाएर अनि आफ्नो शक्तिशाली वचन दिएर गवाही प्रकट गर्ने काम परमेश्वरले गर्नुहुन्छ। त हिजोको दिनमा त्यो अवस्थामा हामी थियौँ भने आज सर्वशक्तिमान पिता परमात्मा परमेश्वरले हजुर हामीलाई चुन्नुभयो अनि हाम्रा पुकारहरू सुन्नुभयो, हैन। पुकार गर्न पनि परमेश्वरले नै सिकाउनुभयो। प्रार्थना गर्न, माग्न, विश्वास गर्न, धैर्यतालाई धारणा गर्न अनि आफ्ना मनहरू सोचहरूलाई सुधार्नको लागि पनि परमात्माले नै के गर्नुभयो, यी सुधारका, उद्धारका, सच्चिने र दरिलो हुने, पोसिलो हुने वचनहरू, बिग्रेको घरबारहरू सच्चिने वचनहरू स्वयं परमात्माले नै दिनुभयो। अनि स्वयं परमेश्वरले नै हरेक कार्यमा हाम्रा हातहरू समाएर म छु नि सन्तान, तिमी नडराउ है भनेर नडराउनको लागि परमात्माले वचन दिनुभयो, निडरको वचन दिनुभयो, शक्तिको वचन दिनुभयो, सामर्थ्यको वचन दिनुभयो। अनि जब परमात्माले चुनेर यस स्थानमा ल्याउनुभयो, जब परमात्माले हरेकको मुखद्वारा गवाही दिनुभयो, वचन दिनुभयो, परमात्माको मुख भएर आएका यी गवाही र वचनहरूलाई हामीले जब विश्वास गर्यौँ, ईश्वर हुनुहुन्छ। शरीरमा लगाएको लुगा, शरीरमा लगाएको गहना कोही व्यक्तिले देख्नुहुन्छ, कोही मनुष्यले देख्नुहुन्छ, तर भित्री हृदय कस्तो छ भनेर एउटै परमात्मा पिताले देख्नुहुन्छ, जो हामी सम्पूर्णको हृदयमा वास गर्नुभएको छ। कसले भन्दा परमेश्वरले, हैन? परमात्माले भित्रको कुरा देख्नुहुन्छ। पवित्र आत्माको द्वारा चलेको छ कि नै, विश्वास गरेको छ कि नै, महिमामा कस्तो मनले जुटेको छ परमात्माले हेर्नुहुन्छ। हामीले कस्तो मन गराएर महिमामा जुटेका छौँ। कहिलेकाहीँ दुष्ट आत्माले यस्तो सोचहरू भरिदिन्छ, हैन? हाम्रा मनहरू, हाम्रा सोचहरू यस्तो बनाइदिन्छ। सुरुवातको समयमा हामी महिमामा जुटेर यति ठुला ठुला गवाही पाएका छौँ, हैन, उद्धार पाएका छौँ, अनि हामीलाई यस्तो मन गराइदिन्छ शैतानले, हैन? कस्तो मन गराइदिन्छ भन्दा आज महिमामा जानु छ, तयारी हुन्छौँ, अनि साथीलाई फोन गर्छौँ, महिमामा जाने होइन, आज त म भ्याइन साथीले भनेपछि यही उता गएन म पनि जान्न, हैन? ऊ त मेरो मन मिल्ने साथी थियो, ऊ नजाने रे भो बुझ्नुभयो नि? सुन लगाउनेलाई परमेश्वरले हेर्नुहुन्न अनि गुण लगाउनेलाई परमेश्वरले हेर्नुहुन्छ। यसको अर्थात् मैले परमात्माबाट जीवन पाएँ, अब म अरू उत्साहित भएर अरूलाई पनि उत्साहित बनाउन अघि बढ्न पर्छ भनेर, हैन, परमात्माको आत्माको द्वारा अरूलाई पनि सुसमाचार सुनाउनको लागि, हैन, अबको दिनमा गुण लगाउने भनेको पवित्र आत्माको वचन कसैलाई बोल्नु भएको छ, त्यो जति ठुलो गुण केही होइन, त्यो जति ठुलो सेवा केही होइन। कोही रोएर बस्नु भएको छ, तपाईँ त्यहाँ गएर ईश्वरमा उद्धार छ, उद्धार गर्ने पिता तपाईँ भित्र हुनुहुन्छ, यति दुईटा शब्द सुनाउनुहुन्छ नि, त्यो जति ठुलो गुण केही पनि हुँदैन। बुझ्नुभयो नि? त्यो गुणलाई कसले हेर्नुहुन्छ? परमेश्वरले हेर्नुहुन्छ अनि भन्नुहुन्छ, तिमीले मन सुधार्यौ, तिमीले सोच सुधार्यौ, तिमी आफू सुध्रेर अरूलाई पनि सुधार्नको लागि प्रेरणाको स्रोत बनेको छौ, तिमी जति असल सन्तान कोही छैन, अरू तिमीलाई उच्च बनाउँछु भनेर परमात्माले हामीलाई आशीर्वादको उच्च लेभलमा राखिसक्नु भएको हुन्छ। त्यसकारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा, हैन। परमात्माले पनि भन्नुभएको छ, वचन छोटो गरौँ, समय धेरै गइसकेको छ, हैन। हामी टाढा टाढाबाट आएका छौँ, टाढा टाढा जानुपर्छ। आज पहिलो शनिबार लिडरहरू बीच मिटिङ पनि रहेको छ, हामी सम्पूर्णलाई थाहा छ, हैन। र हामी अत्यन्तै बुझ्ने र ज्ञानी पनि छौँ, परमेश्वरको वचन पाएको सन्तान। हामी भद्र भलाद्मी छौँ, हामी असल संस्कारमा छौँ, हामी असल मन र असल सोचमा छौँ। त हामीलाई असल कुरा दिनुहुने परमात्मा हाम्रो हृदयमा हुनुहुन्छ। अनि हृदयमा रहनुभएको परमात्माले हरेकको मुखद्वारा वचन बोल्नुहुन्छ। किन बोल्नुहुन्छ भन्दा हामीलाई सुधार्नको लागि अनि हामीलाई उद्धार गर्नको लागि, हैन, हाम्रो जीवनमा भएको घटी कमजोरीलाई थाक्नको लागि अनि हामीलाई आशीर्वादमा राख्नको लागि कसले बोल्नुहुन्छ त? परमेश्वरले। त्यसैले परमात्मा मेरो मुखद्वारा बोलिरहनु भएको छ। बोल्नेवाला स्वयं म होइन, मेरो पिता मेरो मुखद्वारा बोलिरहनु भएको छ। जसले स्वीकार गर्नुहुन्छ परमेश्वरले मेरो लागि बोल्नुभयो, त उसको जीवनमा परमात्माले आशिष दिनुहुन्छ। महिमामा आएर सुन्ने, ताली बजाउने, नाच्ने, हैन, गवाही बताउने यतिमा मात्रै सीमित नै। जब गवाही सुन्नुहुन्छ, जब वचन सुन्नुहुन्छ, जति पनि ईश्वरको तर्फबाट आएको शब्दलाई टपक्क टिपेर मनमा राख्नुहोस्, मनमा सेभ गर्नुहोस्। अनि जब समस्या आउँछ अनि वचन बोल्नुहोस्। समस्या नआएको घडीमा पनि वचन बोलिरहनुहोस्, हैन। हामी कतिपयको बानी हुन्छ, अरू बेला समस्या नआउँदा, हालत नआउँदा हामी अरू काममा व्यस्त हुन्छौँ, अरू कुरामा लागि पर्छौँ। अनि जब समस्या आउँछ अनि कता होला वचन, कता होला, हैन। अबदेखि यस्तो बानी बसालौँ, चाहे समस्या आओस् चाहे नआओस्, हैन, चाहे अशान्ति छ या छैन, चाहे खराब छ या छैन, हरेक टाइम समस्या आएको घडीमा भन्दा पनि समस्या नआएको घडीमा, हालत नआएको घडीमा, अशान्ति नआएको घडीमा झन् धेरै मन सुधारेर विश्वासमा दरिलो भएर वचनहरू सुन्ने, वचनहरू बोल्ने बानी बसाल्नु भयो भने समस्या पहाड जत्रो आएछ भने पनि केही झैँ नलाग्ने परमात्माले शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ, हैन। त्यसकारण तपाईँ हाम्रो हृदयलाई, तपाईँ हाम्रो मनलाई, तपाईँ हाम्रो सोचलाई कसले चेक गर्नुहुन्छ? परमात्माले। परमेश्वरले पनि बताउनु भएको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो जीवनको मूल हो। सबै कुराभन्दा बढी, हैन, केलाई सुरक्षित राख भन्नुहुन्छ भन्दा आफ्नै हृदयलाई, आफ्नै मनलाई, आफ्नै सोचलाई, आफ्नै आनी बानीलाई, हैन, आफै हिँड्ने मार्गहरूलाई के गर त भन्दा सुरक्षित राख। केबाट? गलत बोल्नबाट, गलत कुरा मनले लिनबाट, गलत कुराहरू सोच्नबाट, अरूलाई सराप्नबाट, अरूको कुभलो चिताउनबाट, हैन, अनि झुटहरू बोल्नबाट। परमेश्वर के भन्नुहुन्छ? आफ्नै हृदयलाई सुरक्षित राख, सबै खराब कुराहरूदेखि जोगाएर राख। हृदय के हो त? तपाईँ हाम्रो मन के हो भन्दा सारा जीवनको मूल हो। जब मन धमिलो हुन्छ, जीवन धमिलो हुन्छ, सोच धमिलो हुन्छ, क्षेत्रबाट गरिब छैनौँ, दुखी छैनौँ, रोगी छैनौँ, सबै कुरामा प्रशस्तै आशिष दिनुभएको छ। कसले? परमात्माले, हैन? अनि कहिलेकाहीँ शैतानले के बोल्न लाउँछ? छन त प्रशस्तै छ, तर मुखबाट गलत बोल्न सिकाउँछ, मसँग त छैन, हैन? जानु त हुन्थ्यो छैन, दिनु त हुन्थ्यो छैन, हैन? परमेश्वरको राज्यमा पनि अघि त बढ्नुहुन्थ्यो छैन। उसले के गर्छ? कंगालको शब्दहरू हाम्रा मुखबाट बोल्न सिकाउँछ। किन सिकाउँछ भन्दा यो शब्दलाई प्र्याक्टिकल गर्नु। तिमीले थोरै थोरै हैन छैन भनेर बोल, भएको पनि म सबै लुटेर रित्तो बनाउँछु भनेर उसले योजनाको साथमा छैन भनेर बोल्न सिकाउँछ, भएन भनेर बोल्न सिकाउँछ। तर परमेश्वर भन्नुहुन्छ केही नभएकै अवस्थामा प्रशस्तै छ भनेर बोल, यदि छैन भने पनि भरिपूर्णतामा मैले बदल्छु, परमात्मा भन्नुहुन्छ। कतिपय हाम्रो बानीहरू त्यस्तो हुन्छ। अनि धन पैसा पनि जमाएर राखेका छौँ, अलिकति खर्च भयो, अब के आउँछ मुखबाट? छैन, हैन? यतिका थियो, अब त सक्यो, अब के गर्ने होला, कता जाने होला, मन आत्तिन थालिहाल्छ, सोच छटपटाउन थालिहाल्छ, विचारहरू भङ्ग हुन थालिहाल्छ। परमेश्वर भन्नुहुन्छ नभएको घडीमा पनि छ भनेर बोल। शैतान भन्छ छ भए पनि छैन बोल, अनि भएको पनि रित्ताउँछु। अब प्र्याक्टिकल गर्नु, केही नहुँदा पनि पिता धन्यवाद, प्रशस्तै कुराको आशिषित बनाउनु भएको छ, बोल्नुहोस्। नभएको क्षणमा नै ईश्वरले भरिपूर्ण दिनुहुन्छ। अनि यो पनि हजुरहरूले बोलेको कुरालाई पनि विचार गर्नु, हुँदा पनि छैन बोल्नुहुन्छ, रोग निको हुँदा पनि अलिअलि भयो अलिअलि बाँकी छ बोल्नुहुन्छ, बाँकी कुरा पस्किरहन्छ शैतानले। जब समस्यालाई पनि पुरै निको भयो बोल्नुहुन्छ, पुरै निको भएको काम परमेश्वरले करोड पर्सेन्ट गरिसक्नु भएको हुन्छ, हैन? सबै कुरा अबको दिनमा तपाईँ हामी पवित्र आत्माको सन्तान हौँ, हामीभित्र पवित्र आत्मा बास गर्नु भएको छ, हैन? हामी पवित्र आत्माको साधन हौँ। जब तपाईँ हाम्रो हातलाई, मुखलाई, सोचलाई, बुद्धिलाई, आनी बानीलाई पवित्र आत्माले चलाउनुहुन्छ, असल हुन्छ। जब दुष्ट आत्माले चलाउन थाल्छ, सबै खराब गराउँछ शैतानले। हरेक कुरा परमेश्वरलाई सोधेर परमात्माको आज्ञालाई पालना गरेर चल्ने बानीहरू हामीले बसाल्नुपर्छ। कहिलेकाहीँ हजुरले बोल्नुहुन्छ नि, आज त महिमामा जान्छु, तयारी भइसक्नुहुन्छ, कसैको कुराले ब्याक साइडमा सर्नुहुन्छ नि, तपाईँले आज महिमामा जान्छु भनेको कुरा परमात्माको आत्माले ग्रहण गरिसक्नु भएको हुन्छ। तब हैन परमेश्वरले ग्रहण गरिसकेको कुरालाई तपाईँले कसैको कुरामा लैलैमा लागेर भो अब भन्नुहुन्छ नि, तपाईँले पवित्र आत्मालाई छल गर्नुभयो, त्यही छलद्वारा शैतानले अरू बिगारिसक्यो। सचेत रहनुहोस् है, जागा रहनुहोस्, निरन्तर ईश्वरमा ध्यान दिनुहोस्। एकजना बाबुले मलाई यस्तो कुरा भन्नुभएको थियो, त्यो शिक्षाको लागि अत्यन्तै ध्यानले सुन्नुहोस् त यो कुरालाई। उहाँले एकदम जीवन पाउनु भएको, बिग्रेको सम्बन्ध असल भएको, महिमामा जुटिरहनु भएको थियो। अनि उहाँ एक दिन शनिबारको दिन आज त महिमामा जान्छु भनेर पहिले तयारी हुनुभयो। एकछिन पछाडि उहाँको मन बिग्रिएछ, हैन? शैतानले सोच ल्यायो, शैतानकै सोचमा लाग्नुभयो अनि कष्ट पनि उहाँले पाउनु भएको। यो शिक्षालाई एकदम ध्यानले सुन्नुहोस्, हामीलाई पनि शिक्षा हुन्छ, हैन? जब महिमामा जान्छु तयारी हुनुभयो, अनि तयारी भइसके पछाडि त अनि केही समय पछाडि भो अब जान्न यस्तो मन आएछ, बरु सुत्दिन्छु म, हैन? अनि उहाँको म्याडमलाई पनि तिमी जाऊ है, बरु अर्को बाबुलाई पुऱ्याउन पठाउँछु, म चाहिँ जान्न। बच्चाको मुखद्वारा पनि ईश्वरले बोल्नु भएको, तपाईँहरू जानुहोस् मम्मी बाबा भन्दा पनि भो म जान्न, म आज सुत्दिन्छु। अनि मस्तै सुत्नु भएछ, यस्तो केही थाहा नपाउने तरिकाले। उहाँ गाडी चलाउने पेसाको मान्छे, उहाँको गाडी भाइले चलाउनु भएको रहेछ, हैन? यस्तो निन्द्रामा पर्नु भएको उहाँको श्रीमती चाहिँ महिमामा जुट्नु भएछ त्यो दिन। तपाईँ नगई नजानुहोस्, म जान्छु भनेर महिमामा आउनु भएछ। श्रीमान मस्त निन्द्रामा अनि यस्तो सुत्नु भएछ, 3-4 बजेतिर फोन बजेछ मोबाइलमा, हैन? अनि फोन मोबाइलमा बस्दाखेरि फोन उठाउनु भयो, समस्या पहिल्यै तयार गरेर महिमाबाट वञ्चित गराएको थियो। बुझ्न नसक्नु हाम्रो भुल हो, महसुस गर्न नसक्नु हाम्रो भुल हो, शैतानको योजनालाई बुझेर परमात्मामा मन दिन नसक्नु हाम्रो भुल हो, हैन? जब महिमामा आउन रोक्यो, तर श्रीमती त जुट्नु भएको थियो। श्रीमतीको द्वारा पनि कुनै मानिसलाई क्षति हुन दिनु भएन चाहिँ ईश्वरले। गाडी कचौरा जस्तो भएको तर मान्छेलाई केही नभएको जोगाउनु भएको कसले? परमेश्वरले, हैन? परमात्माले। हामीले लत्याउँदा इन्कार गर्दा पनि हाम्रो पिताले स्वीकार्नुहुन्छ। तिमीले मलाई नपत्याएर के भयो त सन्तान, पत्याउने योग्यको काम म गर्छु भनेर चमत्कार देखाउनुहुन्छ कसले? परमात्माले। अनि बाबुले भन्नुभयो मसँग, म्याम यो गर्न नहुने रहेछ। जब महिमामा जान्छु, वचन सुन्छु, अरू उत्साहित हुन्छु, परमेश्वरले त ग्रहण गर्नुभएको हुन्छ। जब हामीले ती कुरालाई नकार्यौँ भने कष्ट हामीले भोग्न पर्ने रहेछ। म्याम अबदेखि कहिल्यै यो गर्दिनँ, अब म सचेत हुन पाएँ भनेर यो कुरा उहाँले सेयर गर्नुभएको थियो मसँग, हैन? हामीलाई पनि शिक्षाको रूपमा। त्यसै कारण जब महिमामा जान्छौँ, वचन खान्छौँ, अन्य भाषा गर्छु, प्रार्थना गर्छु, वचन सुन्छु, कसैलाई केही कुराहरूमा सहयोग गर्छु, जब तपाईँले मन बनाउनुहुन्छ नि, तपाईँ भित्रको मनको कुरालाई परमेश्वरले ग्रहण गरिसक्नु भएको हुन्छ। अनि जब परमात्माले ग्रहण गरिसकेको कुरालाई तपाईँले आ होस् नकार्नुहुन्छ नि, त्यही कमजोरी हो शैतान पस्नको लागि। त्यसको लागि ढोका खोलिदिएको जस्तै, गेट खोलिदिएको जस्तै हुन्छ। जब पिताको आत्मालाई छल गर्ने बनाउँछ अनि अरू छलका कुराहरू, ढाँटका कुराहरू, झुटका कुराहरू, भएन छैन कङ्गालको कुराहरूमा दुष्ट आत्माले हाल्ने योजना बनाएको हुन्छ। परमेश्वर भन्नुहुन्छ, सबैभन्दा ठुलो कुरा तिम्रो हृदयलाई के गर, सुरक्षित राख। केबाट? झुटबाट, खराबबाट, कमजोरी कुराहरूबाट, कमजोरी सोचहरूबाट, गलत आनीबानीहरूबाट, गलत बोल्नबाट तिमीले के गर, तिम्रै हृदयलाई जोगाइराख। जब सबै खराब कुराबाट हृदयलाई जोगाउँछौ, तिम्रो जीवन जोगाउने परमात्मा तिमी भित्रै हुनुहुन्छ। तिमीले माग्नै पर्दैन, लाउ सन्तान बुझेर परमात्माले दिइसक्नु भएको हुन्छ। त्यसकारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। हामीलाई त लाग्छ नि त कोही बेला कसैले देख्नु भएको छैन, कसैले सुन्नु भएको छैन, बोल्छौँ हैन, बोल्छौँ तर गर्दैनौँ, सुन्छौँ तर पालना गर्दैनौँ, वचनमा त जुड्छौँ, वचनले भनेको अनुसार गर्दैनौँ। अनि शैतानले कोही कोही बेला झापड लगाइरहन्छ। अनि आइया पिता भन्दा तैँले इन्कार गरिस्, म गर्दिनँ भन्नुहुन्न। ए सन्तान आइस, ढिलै भयो भने पुकारिस्, ढिलै भयो भने मतिर मन फर्काइस्, ल आइज मैले निको बनाइसकेँ भनेर उद्धार गर्नुहुन्छ कसले? परमात्माले, हैन? संसारमा जाँदा पहिले त्यहाँ गर, यहाँ गर, यति पैसा तिर, अनि पैसा पनि बुझाउँछौँ, समय पनि खर्च हुन्छ, कमाउने मान्छे कमाउन पाउँदैन, बिरामी कुरेर बस्न परेको हुन्छ, कति दुःख छ। धन पनि सकिन्छ, अन्तिममा ज्यान पनि सकिन्छ। अनि भन्नुहुन्छ सबै पैसा रेतिसकेपछि अब ईश्वरको भरोसा गर्नु। भन्न त संसारले पनि भन्नुहुन्छ, अन्तिममा भन्नुहुन्छ सबै सकिसकेको घडीमा अब ईश्वरको भरोसा गर्नु। तर परमात्मा भन्नुहुन्छ अन्तिममा होइन, जब समस्या आउँछ सुरुवातमै मेरो भरोसा गरिहाल, अरू भरोसा गर्ने योग्यको काम मैले गर्छु। सन्तान, सर्वशक्तिमान पिता परमेश्वरले हजुर हामीलाई भन्नुहुन्छ। त्यसकारण सबै खराबी कुराहरूबाट, झुटका कुराहरूबाट आफ्नो हृदयलाई, आफ्नो मनहरूलाई परमेश्वरले हरेक कुरा देख्नुहुन्छ। हजुरहरू यहाँ महिमामा आउनुहुन्छ, वचन सुन्नुहुन्छ, गवाही सुन्नुहुन्छ, उत्साहित हुनुहुन्छ। यहाँ गरिएको मन, यहाँ भएको मन, यहाँ भएका बोलीचाली, यहाँ भएका संस्कार, यहाँ भित्र भएका आनीबानी जस्तै तपाईँहरूको टोलमा, तपाईँहरूको आफन्तसँग, तपाईँहरूको इष्टमित्रसँग छ कि नै परमेश्वर चेक गर्नुहुन्छ। केलाई? हाम्रो हृदयलाई। यहाँ मात्रै मिठो बोल्छौँ, राम्रो संस्कार गर्छौँ, राम्रो आनीबानी गर्छौँ, अनि घर गइसकेपछि उही पुरानो सोच, उही पुरानो बोली, उही पुरानो आनीबानी भयो भने त्यहाँ दुष्टले घुसेर काम गर्न पाउँछ। अनि बोल्ने बेला कस्तो बानी आनी बानी हुन्छ, महिमामा आउँदा हामी कस्तो राम्रो बोल्छौँ हैन, रिसाउँदैनौँ, नम्र हुन्छौँ, भलाद्मी हुन्छौँ हैन, अनि असल संस्कारमा चल्छौँ। तर घरमा हाम्रो टोलमा त्यही आनी बानी हुन्छ, बुझ्नुभयो नि? अनि जबसम्म मन सुध्रिँदैन तबसम्म शैतानले जीवन उदारिराखेको हुन्छ। हामी डर मान्दैनौँ, वचन त सुन्छौँ डर मान्दैनौँ, वचन त सुन्छौँ पालना गर्दैनौँ, सुन्न त सुन्छौँ बुझ्दैनौँ, सुन्न त वचन सुन्छौँ, गवाही सुन्छौँ, महिमामा जुट्छौँ, तर जो ईश्वरले गर भनेको हामी गर्दैनौँ। जब परमेश्वरले गर भनेको गर्दैनौँ अनि रिसा भन्छ शैतानले, घमण्ड गर भन्छ शैतानले, झुट बोल भन्छ शैतानले, पाएको कुरालाई नि पाइन भन भन्छ शैतानले। जब पिताले गर भनेको गर्दैनौँ, शैतानले गर भनेको गर्छौँ, अनि शैतानसँग जे छ त्यही पस्किन्छ। परमेश्वरले गर भनेको गरेको भए पो ईश्वरसँग भएको कुरा बटुल्न पाइन्थे त। अब आनी बानी सोच मन सबै शैतानले गर भनेकोतिर छ। शैतानसँग के छ? दुःख छ, नोक्सान छ, गरिबीपना छ, खराब रोगहरू छ, खराब रिपोर्टहरू छ। अनि दुस्राले भनेको मानेका छौँ, अनि उसले पस्किदिइरहन्छ, पस्किरहन्छ। निको होला भन्छ हुँदैन, हैन? सन्चो होला भन्छ हुँदैन। किन त भन्दा शैतानले अराएको कामहरू मानेको कारणले हो। आजको दिनबाट परमेश्वरको डर मान्नुहोस्, नरिसाउनुहोस्, रिसाउनमा धिमा हुनुहोस्, बोल्नमा ढिलो हुनुहोस्, सुन्नमा छिट्टो हुनुहोस्, सुन्नमा पनि परमेश्वरबाट आएको कुराहरू सुन्नको लागि छिट्टो हुनुहोस्। अनि परमेश्वरले दिएको वचन सुनेर हृदयमा राख्न पनि छिट्टो तयारी भइहाल्नुहोस्। अनि जब तपाईँको मन तयारी हुन्छ ईश्वरको तर्फ, तपाईँको जीवनहरू, तपाईँको मनहरू बिगार्न तयार भएको शैतानलाई त्यही परमात्माले नष्ट बनाउनु भएको हुन्छ। किन भन्दा सर्वशक्तिमान पिताले भन्नुभएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू पवित्र आत्माको मन्दिर हौ? पवित्र आत्माले तिमीहरूभित्र वास गर्नु भएको छ, तिमीहरू जान्दैनौ, हैन? जब पवित्र आत्माको मन्दिरलाई कसैले नाश गराउन खोज्छ भने पवित्र आत्मा भनेको परमेश्वर हुनुहुन्छ। परमेश्वरले पहिल्यै समस्या बनेर आउने शैतानलाई नाश गराउनुहुन्छ। के तिमीहरू जान्दैनौ? महिमामा जुटेर पनि गाह्रो साह्रो यो भयो त्यो भयो किन बोल्छौ? तिमी पवित्र आत्माको मन्दिर हौ, तिमीमा कुनै समस्या टिक्न ईश्वरले दिनुहुन्न कि तिमी जान्दैनौ? अब विश्वास गर त, भरोसा गर त, मुखहरूबाट निस्किने बोलीहरूलाई सुधार त, मनहरूलाई सुधार त। तिम्रो हृदयलाई सुधार्यो भने तिम्रो जीवनलाई परमात्माले सुधार्नुहुन्छ। के तिमीहरू जान्दैनौ? परमात्मा भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ। आजको दिनबाट हरेक समयमा परमेश्वरको डर मान्ने बानी बसाल्नुहोस्, हैन? परमेश्वरको वचनको भय मान्ने बानी बसाल्नुहोस्। यहाँ जस्तो मन बनाउनु भएको छ हरेक क्षेत्रमा त्यस्तै मन बनाउनुहोस्। अनि तपाईँलाई देख्नेले भन्नुहुन्छ कस्तो मिठो बोलेको, कस्तो राम्रो संस्कार, कस्तो आफूले कष्ट भोगेर अरूलाई सजिलो बनाएको, कस्तो आफू दुःखमा हुँदाहुँदै अरूलाई सुख देखाएको, यस्तो संस्कार कहाँ गएर पाउनुभयो भनेर।
नाममा।